सेवारो, नमस्ते, welcome back to my YouTube channel again, Sumilawati vlog. हजुरहरू सबैजना सन्चै हुनुहुन्छ होला अनि म पनि सन्चै छु। अनि इफ हजुरहरूले यो मेरो भिडियो फर्स्ट टाइम हेर्दै हुनुहुन्छ भने मेरो युट्युब च्यानललाई सब्सक्राइब गर्नु होला। अनि भिडियो पुरा हेरिसकेपछि भिडियो के कस्तो लाग्छ लाइक, कमेन्ट अनि सेयर पनि गर्न नभुल्नु होला भन्दै आजको भिडियो मैले स्टार्ट गरिसकिसकेँ साथीहरू। अहिले चाहिँ बिहानको 9:30 भइसकिसक्यो अनि मैले चाहिँ घरको कामहरू सकेर अनि नुहाइधुवाइ सकेर यहाँनिर भर्खर मेरो चाहिँ खाजा टाइम हुँदैछ। अनि मैले यसमा लिएको छु दुध अनि यहाँ छ हाम्रो स्विट पोट्याटो है, मलाई ओभर मनपर्छ यो। अनि आज चाहिँ मैले यतिकै नर्मली अब भिडियो स्टार्ट गर्दै अनि यहाँ खाना पनि बनाउँदैछु। अनि बहिनी चाहिँ क्लास गइसकिसक्यो। अनि आजको दिनमा त म के गर्छु त्यो त मलाई थाहा छैन, तर जे जे गर्छु म त्यो तपाईँहरूलाई देखाउनेछु। मेरो भिडियोहरू चाहिँ एकदम लेट अपलोड भइरहेको छ किनभने नेटको ओभर यहाँ प्रब्लम है, नेट चाहिँ एकदम प्रब्लम छ यहाँ। बहिनी त क्लास गइसक्यो, कलेज गइसकिसक्यो नि त, म एक्लै छु अनि यतिकै भिडियो स्टार्ट गरिदिएको। अब के डिफ्रेन्ट लुक्समा आइसकिसकेँ। अनि अहिले म कहाँ छु भन्दा एकदम हावा चलेर पनि तपाईँहरूले थाहा पाइसक्नुभयो होला म कहाँ छु भनेर। म चाहिँ आज चाहिँ यहाँनिर 25 गते हो नि त। अनि यहाँ हाम्रोमा चाहिँ 5, 15 अनि 25 महिनामा 3 चोटि बजार लाग्छ है, हटिया लाग्छ नि त। अनि ठ्याक्क म चाहिँ बजार आइरहेको छु अनि तपाईँहरूलाई म देखाउँछु के कस्तो छ भनेर। अनि अब पहिलाको जस्तो चाहिँ नलाग्दो रहेछ है यहाँतिर। अब पहिला चाहिँ हामी नै पनि कति धेरै हुन्थ्यौँ है साथी साथी, त्यो त कोही छैन, यस्तो अल्छी लाग्दो भएको छ। अनि हाम्रो टिमहरू पनि कोही छैन। अनि मैले चाहिँ एकजना मान्छे हायर गरेर लिएर आएको छु। कलेज आउने मान्छेलाई मैले हायर गरिरहेको छु अनि यस्तो ड्रेसमा कलेज आइरहेको छु। अब म देखाउँछु तपाईँलाई यहाँको भ्यू। सर र पाँचथर जिल्लाको एकदमै प्रसिद्ध ऐतिहासिक अनि धार्मिक क्षेत्र। कति धेरै मान्छेहरू फर्किसकिसक्यो, हामी चाहिँ एकदम ढिलो आयौँ नि त। अनि वरिपरि चाहिँ केही देख्दैन हौ, पुरा उयो लागिरहेछ। अनि पारी देखेको छ नि, यो चाहिँ माङ्जाबुङ हो। अन्त अरू डाँडाहरू त देख्दैन सब उयोले गर्दाखेरि यस्तो छ। यो स्कुल चाहिँ हामी यो स्कुलमा चाहिँ 4देखि पढेकै, 4 अनि 5 दुई 4 र 5 दुईवटा क्लास चाहिँ हामीले यहाँ पढेर हामी गएको। अर्को कता भन्नुहुन्छ भने यहाँ पर देख्न सक्नुहुन्छ, यो स्कुल गएर हामी पढेको है 6देखि 10सम्म। अनि यता माथि छ यो चाहिँ कुसायक मन्दिर हो। अहिले भयो भने म त्यतातिर पनि लान्छु तपाईँहरूलाई। पल पल जाइफल ओइल फैल
जाइफल र जडीबुटीको सम्मिश्रण भएको बाथनाशक हिमाली तेल। यसलाई प्रयोग गर्नाले तपाईँको पुरानो बाथ, सड्केको, मड्केको, ढाड दुख्ने, कम्मर दुख्ने, पाता पाखुरा दुख्ने, नसा मांसपेशीहरू दुख्ने, युरिक एसिड बढेको लगायत सम्पूर्ण शरीरको बाथ रोगमा फाइदा पुर्याउँदछ।
तपाईँलाई पनि सुमिलावती ब्लग। ल thank you. फर्स्ट टाइममा होइन, नेक्स्ट टाइममा तपाईँलाई सेयर देखाउँछु कुन मन पऱ्यो तिमीलाई।
साथै रुगा, सर्दी तथा पिनासमा अति उपयोगी छ बाथनाशक हिमाली तेलको प्रयोग।
अनि यहाँनिर जस्तो अर्ग्यानिक हुन्छ नि त, अब पहाडतिर भनेको त यस्तै हो, यसरी बेच्न ल्याउनुहुन्छ, यसरी ल्याउनुहुन्छ। हामीले चाहिँ सपिङ गरेर फर्किन्छौँ।
Today
अनि यो चाहिँ यहाँनिर छ भलिबल कोर्ट। यहाँ चाहिँ पहिला भलिबल खेल्ने कति हुन्थ्यो बजारको दिन। अनि यहाँ पर यो कलेज छ नि, पहिला हामी पढेको कलेज यही हो, यो पुरानो।
miss
हावाले बोलेको केही सुनेको रिना हो
nursing ma'am, nurse ma'am एकदम बहुत छुचिए।
ए।
ए उयो नलाउ त्यो चाहिँ मलाई फेरि देखेर।
अनि मैले चाहिँ मेरो अनुहारमा ट्याटु हानेको छु नि त, त्यही भएर मास्क लगाएको। अलिक माथि तानिदियो त मास्क, ट्याटु देख्छ हौ।
म चाहिँ नोकर अरे, एउटा केही खानेकुरा किनिदिँदैन
गुनासो
नोकर।
खानेकुरा किनिदिँदैन, भरे मासु खिलाउँछु मासु।
मासु
हामीले चाहिँ यहाँनिर हाम्रो बहिनी र काकीहरूलाई वेट गरिरहेको छौँ। अनि उनीहरूको पनि अब मिटिङ सकिन्छ अरे नि त। अनि तपाईँले यहाँ पर ब्याकग्राउन्डमा देख्नुहुन्छ जसरी डोको बोकेर त्यहाँ आउनुहुन्छ क्या के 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 बेच्नको लागि माथिबाट। अनि अहिले त फर्किने बेला।
मैले पनि बेचेँ आज 10,000को जति सुँगुर बेचेँ।
तिम्रो 10,000को सुँगुर त यत्रो पनि छैन। अनि अब चाहिँ बहिनीहरू आउँछ अनि हामी चाहिँ यहाँ माथि घुम्न जाने। कहाँ जाने?
हामी आज हाम्रो स्कुल अनि कुसायक मन्दिर
देख्न सक्नुहुन्छ, मैले मेरो बहिनी र काकीलाई भेटिसकिसकेँ। किन लजाएको हौ? यता हाई गरिदिनु। अघि पनि हामीले किनिनौँ, तर अहिले फेरि किन्ने मान्छे लिएर आएको।
ल ल ल, किन्नु किन्नु। भ्लगिङमा चाहिँ चलिरहेको
भ्लगिङ चल्दैछ, आजको कन्टिन्यू हो नि त।
दाइले चाहिँ भरे सब्सक्राइब गर्नु।
लाइभ हो कि रेकर्डेड हो?
रेकर्डेड।
लाइक
मलाई नि किनिदिनु एउटा,
फ्रीमा दिनु न।
बोकेर ल्याएको भाडा देऊ अनि दिन्छु भन्नु न।
अरूको त्यस्तै हो, भाइको चाहिँ पुरै अनुहार आओस् है। हाम्रो
यता फेरि एकचोटि भनिदिनु न,
उता उता
भाइको चाहिँ अनुहार आओस् भनेको नि।
तपाईँकै अनुहार ल्याइदिएको हौ।
उता उता चाहिँ आओस् भनेर त्यसो भनेको, इन्डाइरेक्टली
कति गोरो हौ तपाईँ त।
भनेको।
मेरो त दुईवटा बुढी छ भाइ, मेरो आएर के गर्ने हो?
दुई दुईवटा बुढी हुँदा त
हाम्रो पनि बुढै छ नि हौ। कपडा पसल है। अब यहाँ पहाडतिर त यस्तै हो नि त, साइड साइडमा हुन्छ। अनि तल है ए बाख्राहरू बेच्ने चाहिँ उतापट्टि हो, तर अहिले सकिसक्यो बाख्रा बेच्ने ठाउँमा चाहिँ कपडा पसल। अनि ऊ परको चाहिँ पालिका भवन नि।
हजुर, चौधरी मिष्टान भण्डारमा हामी आइसकेको छौँ।
अनि मलाई चाहिँ यहाँ खाजा खान ल्याइरहेछ बहिनीहरूले। चौधरी मिष्टान भण्डार एन्ड खाजा घरमा हामी आइसकिसक्यौँ चटपटे खानुको लागि। अनि अब यहाँको चटपटेको टेस्ट म भरे तपाईँहरूलाई बताउँछु। त्यो भाइ आएपछि चटपटे चाहिँ आइसकिसकेको छ यहाँ। अब तलतिर त यतिको चटपटे त कतिको आउँछ, 200-300 को चटपटे होला तलतिर चाहिँ। अब टेस्ट गर्नुपर्ने हुन्छ। ल अन्त सबैजनाले टेस्ट हानिदिउँ न। मै फोटो खिच्नु बिजी छ, ल छिटो।
ल हेर्नु, छिटो हेर्नु न।
ल काकी र मैले टेस्ट कस्तो छ है? अब कोही टिकटक बनाउने, यहाँ चिया पनि आउँदैछ।
मिठो रहेछ यहाँ।
हाम्रो बेस्ट कम्बिनेसन चिया एन्ड चटपटे। के गर्नु, चिया पनि चाखौँ ल। अब यता बहिनी निस्किँदैन, चेस हान्नु सबैले। ल काकी र बहिनी मेरोमा फर्स्ट हो नि त।
मिठो।
अहिले चाहिँ सबै पसलहरू पनि उठाएर लगिसक्नुभयो। यो चाहिँ फिदिमदेखि आउने गाडी रहेछ। अनि अहिले चाहिँ पसल यहाँनिर अघि बेच्नु बस्ने आन्टीहरू पनि सबै गइसकिसक्नुभयो। एकदम जाडो छ। अनि यो चाहिँ हो हाम्रो बिर्तामोडदेखि आएको रोयल यासोकको बस। सिँढी चाहिँ हाम्रो कुसायक मन्दिर जाने सिँढी हो, तर एकदमै जाडो। हामी यसरी कुदिरहेको छौँ कि यस्तो हावा चलिरहेछ, आम्मो उडाएर लान्छ होला। यहाँको विशेषता भनेकै हावा चल्नु है। पहिला चाहिँ यो सिँढीतिर ओभर डेटिङ बस्ने हुन्थ्यो, अहिले त हुँदैन रहेछ। यस्तो भइरहेछ हावा, हिँड्नु नसकेपछि यति चाहिँ हुनुपर्छ। आयो कुसायक मन्दिरमा राखिएको बोर्ड, धन्न यो चाहिँ ह्याक भएर I love you Sumi लेखेको छैन हौ। मुटु नै धड्किरहेछ, एपेक एपेक भयो। यस्तो चिसो हुन्छ यहाँ चाहिँ, ओभर चिसो, हावा त्यस्तै। अब यो त माघ मात्रै हो, यसमा त केही हुँदैन। अब झन् फागुन र चैतमा त त्यस्तै उस्तै मान्छेलाई त उडाउँछ। फाइनली आइसक्यौँ। मेरो मित्रहरू हाई गरिदिउँ हाई गरिदिउँ। अनि देख्नु सक्नुहुन्छ यो चाहिँ रानी गाउँ हो। यहाँ फोटो खिच्ने कार्यक्रम भइरहेछ। अनि देख्दैन रहेछ हौ अहिले त यहाँ तुवालो लागेर केही देख्दैन। फिदिमहरू पनि देख्छ, तर अब यहाँ तुवालो लागेर केही छैन नि त। सो अब हामी चाहिँ यहाँ आइसक्यौँ। अब चाहिँ म मन्दिर परिक्रमा गर्छु। अनि एक दिन चाहिँ मेरो फुल अफ कुमायक कुसायक माङहिमको त्यो परिक्रमा गरेको भिडियो पनि आउँछ, वेट गर्नु होला। यही दिन चाहिँ भन्दिनँ, मैले पनि अलिक भ्याएको छैन नि त। अनि यो हो हाम्रो कुसायक माङहिम, पाँचथर जिल्लामा अवस्थित है। अनि यता चाहिँ अब कुमायक चाहिँ यो हो, यो टावर भएकोमा हो। अब बजार त यता छ, तर केही देखिँदैन, एकदम मधुरो। सो अब चाहिँ हामी यहाँदेखि गएर डाइरेक्ट घर जान्छौँ कि के गर्छौँ, मैले एकछिनमा म तपाईँहरूलाई भेट्नेछु भन्दै अहिलेको लागि चाहिँ यहाँ राखेँ। अब फोटो खिच्नु पऱ्यो नि त, घन्टी नै नबजी आफै बज्छ त। यो चाहिँ अहिले बेलुकाको भ्यू हो यासोक बजारको। अनि अहिले चाहिँ हल्का क्लियर देख्यो है। अनि हामी पनि घर फर्किँदै गरेको, अनि अब निकै ढिलो भइसकिसक्यो नि त। त्यही हो साथीहरू, आजको मेरो भिडियो त यस्तै नै भएको छ। अनि अब फोनमा पनि चार्ज छैन, अनि अब म चाहिँ यहीँ भिडियो एन्ड गर्नु पऱ्यो भनेको। अहिले आज चाहिँ हामी चारजना मात्रै छौँ। पहिला चाहिँ कति धेरै साथीहरू हुन्थ्यो होइन, अब यस्तोहरू घुम्ने डुल्ने साथीहरू कति धेरै हुन्थ्यो नि त। अनि यता माथितिर पनि कति मान्छे हुन्थ्यो, अनि आजभोलि त हुँदैन रहेछ। अनि बजार पनि कति पातलो लाग्छ है। अनि त्यही हो साथीहरू, तपाईँहरूलाई आजको भिडियो के कस्तो लाग्यो, तपाईँहरूको प्रतिक्रिया मेरो कमेन्ट बक्समा छोडिदिनु होला भन्दै फेरि पनि छिटो तपाईँहरूलाई अर्को छोटो मिठो अर्को भिडियो लिएर आउनेछु भन्दै आजको लागि म भिडियो यही एन्ड गर्न चाहन्छु। तर यहाँ म मेरो सबैजनालाई बाई गर्दै गर्दै आज मेरो भ्लगमा बाई बाई। यतिन्जेलसम्म हेरिदिनुकोमा धेरै धेरै धन्यवाद भनेकै छुइनँ।
अलवेज सबैले लाइक गरिदिनु होला, सब्सक्राइब मेरो दिदीलाई धेरै धेरै सपोर्ट गरिदिनु होला।
भिडियोलाई लाइक कमेन्ट
र पनि नगर्दा नै हुन्छ, किनकि अलिक अब भर्खर भर्खर मिडियम छ, अब पछि हाई हुन्छ, अनि लाई हुन्छ, अनि खाई हुन्छ, अनि त्यस्तै हुन्छ।
ओ
अब पहिला सानै थिएँ म पनि, अलिक यत्रै भयो।
सो त्यही हो साथीहरू, आजको भिडियो त यस्तै नै रहेको छ। यतिन्जेलसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद तपाईँहरूलाई।
अब
फेरि पनि म छिटै नेक्स्ट भिडियो लिएर आउनेछु भन्दै आजको भिडियो यही नै गर्न चाहन्छु।
मेरो दिदी विदेशमा हो।
सो।